ओहो, लोकेसन पनि मजाले हेरियो। अब चाहिँ वर्कसप गर्नुपर्छ। अनि यो धेरै कुरा हाम्रो सब्बुलाई पनि थाहा दिनु हुन्न। त्यस्तै गर्नु पर्यो। होइन, तिमी के भएको?
के भएको छु र?
फिल्मको हिरोइनी बन्दैछौ। जाऊ, यो टिकटकमा भुलेर हुन्छ? बरु छ नि, फिल्म नआउन्जेलसम्म तिमी भूमिगतै भएको राम्रो।
मलाई त तपाईँसित अलि डर लाग्छ।
के मेरो टाउकोमा सिङ छ र डराउनु पर्ने?
त्यस्तो होइन कि
अनि कस्तो हो त?
यो फिल्ममा मभन्दा कोही राम्रो केटी आयो भने अरूलाई नै राखेर मलाई हटाइदिनुहुन्छ कि भन्ने सधैँ डर लागिरहन्छ मलाई।
डराउनु पर्दैन। तिमीलाई त मैले स्क्रिन टेस्ट सबै जाँचेर मेरो आफ्नै पर्सनल असिस्टेन्ट राखेको। अझ मैले त पैसा, दाम अनि छ नि नाम पनि कमाएँ भने नि तिमीलाई नै बिहा गरेर राख्ने विचार छ। तर यो कुरा अरूले थाहा पाउनु हुँदैन क्या।
बुझे बुझे हजुर।
बुझे बुझे भनेपछि त आफ्नो काम थाहा छैन, जिउ मालिस गर्नु पर्दैन के अर्कोलाई बोलाउँ?
पर्दैन पर्दैन हजुर, यो त मेरो अधिकारको कुरा हो, म गरिहाल्छु नि।
आहा, कति आनन्द आउँछ कि तिमीले मालिस गरेपछि त।
आनन्द भइहाल्छ नि यस्तै मिलिदिएपछि, मालिस गरिदिएपछि।
ए एकछिन छोड त, त्यो अनुहार नपरेको बुढाबुढी छ नि, त्यो हामीलाई 50 लाख दिएको, तिनीहरूलाई फोन गरेर भोलि वर्कसपमा बोलाउ त।
हस् हजुरहरू भोलि यो चितवन बिजनेस होटलमा वर्कसप छ, आउन पर्यो है।
ल हामी आइहाल्छौँ है त।
हस् हुन्छ ल।
आहा, कति मिठो बोलेको। अनि सुन त, तिमीलाई एउटा कुरा थाहा छ हाम्रो फिल्मको नाम के हो भनेर?
हजुर थाहा छैन, हजुरले भने पो थाहा हुन्छ।
साधुराम उड्यो क्यानाडा।
अनि म नि?
तेरिका, फिल्मको नाम पो हो त यो लाठी। यो त लाठी के लाठी बरु छ नि, त्यो सबैलाई छ नि भोलि वर्कसप छ भनेर फोन गर्नु है।
हस्।
डाइरेक्टर साहब नमस्कार।
ए नमस्कार नमस्कार, ल बसौँ है। ए भने अनि के काम पर्यो दिपकजी?
अनि के हो साधुराम दाई, अनि काम बनेपछि पर्सेन्ट दिनु पर्दैन?
ए भइहाल्छ नि भाइ, चिन्ता नगर के।
दिनु नि त।
ल,
क्यास छैन?
क्यास कसैले राख्छ अहिले? चेक साट्ने, पैसा लिने, अनि बल्ल लियो भनेर थाहा हुन्छ, न त कसरी थाहा हुन्छ? नगद दियो भने भोलि दिएको छैन भन्यो भने।
चेक साट्न जानु नि झन्झट के।
लाउनुहोस्,
अनि के हो, अनि पर्सेन्ट त 3 लाख आउनु पर्ने होइन र, अनि 1.5 लाख मात्रै?
हेर्नु न, तपाईँको पार्टीले जम्मा 50 लाख दियो, 50 लाखको 1.5 लाख हुन्छ। अहिले 1.5 लाख दिएछु, अर्को 50 लाख दियो भने फेरि 1.5 लाख दिइहाल्छ नि। ए बरु दिपकजी, तपाईँ मैसँग काम गर्नुहोस्।
मलाई आउँदैन यस्तो कामहरू।
तेरिका, तपाईँहरूलाई कसरी थाहा हुन्छ? त्यो त हामीलाई थाहा हुन्छ। हामीलाई तपाईँलाई एउटा कुरा थाहा छैन?
के थाहा?
कस्तुरीले आफ्नो त बिना यहाँ छ भन्ने थाहा नै हुँदैन, दौडिरहन्छ त्यो सुगन्ध खोज्नलाई। त्यस्तै जस्तो तपाईँ हो कि
हुन्छ हुन्छ।
तपाईँको अनुहार त कसले पैसा हाल्छ के हाल्छ ट्वाक्क थाहा पाउने खालको छ कि। मैले राम्रोसित चिन्छु कि हजुरलाई। अबबाट म डाइरेक्टर, तपाईँ असिस्टेन्ट डाइरेक्टर।
हो र हजुर, म असिस्टेन्ट डाइरेक्टर हुन्छु त?
अब भइसक्यो। बरु कुरा सुन्नुहोस् कामको बारेमा। यो हाम्रो कलाकारले जुन पैसा दिया हुन्छ नि निर्माता बन्दाखेरि, त्यो निर्माता बन्ने अनि कलाकार पनि बन्ने भयो भने थाहा दिनु हुँदैन अर्को कलाकारलाई त्यसले पैसा हाल्यो भनेर।
हजुर। ए हुन्छ हुन्छ।
त्यो फेरि काम बिग्रिन सक्छ। अरू काम सबै मेरो असिस्टेन्टले सिकाउँछ है।
हुन्छ हुन्छ
ए सपो, भित्र आऊ त।
हजुर। हस्। किन हजुर?
अनि सबैलाई फोन गर्यो?
गरेँ, सबैजनालाई गरिसकेँ।
ल, आजबाट मैले यी दीपकलाई असिस्टेन्ट डाइरेक्टर बनाएको छु। अनि हाम्रो यहाँको बारेमा सबै काम सिकाइदिनु है।
हस् हुन्छ।
अनि भोलिबाट हामी चाहिँ वर्कसपतिर जान्छौँ। ल त, ओके।
हुन्छ,
यो अनुहार हेरेर आज डाइरेक्टरले कि भिलेन दिन्छ कि जोकर, तर हिरै खेलिन्छ।
ल आउनु सर,
ठिक छ,
ल बस्नुहोस्। ल बधाई छ तपाईँलाई, डाइरेक्टर साहेबले चाहिँ तपाईँलाई भिलेनमा चुज गर्नुभयो।
ठिक छ, तर म अब भिलेन होइन, हिरो खेल्ने।
कहाँ हुन्छ हिरोमा खेल्छु त्यो भनेर त्यत्तिकै पाइन्छ? हाम्रो डाइरेक्टर साहेबले तपाईँलाई भिलेनमै चुज गर्नुभएको त,
अब हिरोमा खेल्ने भनिसके त बरु के कति लाग्छ भन्नुहोस् न।
त्यसमा त पैसा खर्च हुन्छ नि।
जति भए पनि खर्च गर्न तयार छु।
फिल्मै बनाउने हो त
बनाउन कति लाग्यो भन्नुहोस्।
1 करोड रुपियाँ लाग्छ।
1 करोड छोडिदिनुहोस्, के कति पर्छ आदि म बेहोर्छु।
हाल्नुहुन्छ त आधा?
हाल्ने भनिसके त
ल निकाल्नु न त 50 लाख।
हुन्छ, अफकोर्स।
ल तपाईँलाई बधाई छ, हिरोमा सेलेक्ट हुनुभयो।
धन्यवाद। ठिक छ, तर धोका हुनु भएन।
धोका हुँदैन। सुन्नु फेरि, यो फिल्ममा पैसा हालेर हिरो भएको भन्ने बाहिर थाहा हुन भएन नि, फेरि फिल्म नचल्न सक्छ कि।
ढुक्क हुनुहोस्, थाहा हुँदैन। ठिक छ, त्यसको जिम्मेवार म भएँ,
सुईको कतै पत्तै हुन भएन।
कहीँ पत्तो हुँदैन, ढुक्क हुनुहोस्।
तपाईँलाई, मलाई, डाइरेक्टर साहबलाई त्यति मात्रै हो है।
ठिक छ, ठिक छ।
ल ठिक छ, जाउँ भाइ, तिमी घर जाऊ।
त्यसो नभन्नु न दाइ, मलाई फिल्म खेल्ने एकदमै रहर छ, त्यही भएर म आएको दाइ। त्यसो नभन्नु न,
कहाँ त्यस्तो हुन्छ, डाइरेक्टर साहब रिसाइसक्यो त्यहाँ, तिमी त्यहाँ कति ल्याङल्याङ गरेर आएको त्यहाँ।
त्यसो नभन्नु न दाइ। म त्यसको लागि म के गर्नु पर्यो दाइ, भन्नु न दाइ।
तैँले अति नै गरिस् भाइ, तैँले 2-4 दिनको होटेलको पैसा तिर, तँलाई म खेलाइदिन्छु।
हुन्छ दाइ, मैले 2-3 दिनको होटलको पैसा दिन्छु दाइ म।
ल उसो भए जाऊ अहिले उता।
ओहो दीपकजी, हजुर त कति ट्यालेन्ट हो के, त्यसै डाइरेक्टर साहबले त राख्नुभएको होइन रहेछ क्या हजुरलाई।
तपाईँ हेर्दै जानु न यो दीपकको ट्यालेन्ट।
ल हामी अहिले जाऊँ, डाइरेक्टर साहबले कराउनुहुन्छ, ढिला भयो।
डाइरेक्टर साहबको कुरा छोडिदिनुहोस्, काम गरेछ त्यसै बसेको छ। बरु चिसो खाने हो,
नाइ नखाम, जाऊँ।
खाम न खाम, जाने त जाऊँ न।
होइन नखाने, जाऊँ। ओहो यत्रो मान्छे रहेछन् नि यहाँ त।
आमा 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 दिदी कति धेरै मान्छे भो, म त जाँदिनँ।
हे किन डराएको? हिँड हिँड जाम।
किन तानिया?
किन नि, मलाई साथी चाहिएन?
म हिरो हुन जान लागिरहेको छु।
सपो, त्यो वर्कसपमा आउनुभन्दा अगाडि त्यो लठेउरेको बुढी छ नि, त्यो बुढी त्यसलाई अडिसन लिएर आउनु है। जसरी
हो
जानु, अनि त्यसपछि वर्कसप सुरु गर्नु। सम्झाउनु नत्र भने बुढो लठ्याउरेछ, त्यो अनुहार पनि लाठी जस्तो छ, प्याच बोल्यो भने त प्याचै हुन्छ नि मान्छेले, त्यही सम्झाउनु पर्छ। ए आइपुग्यो?
हजुर
ल बसौँ बसौँ बसौँ। तपाईँलाई मैले यो वर्कसप गर्नुभन्दा अगाडि केही कुरा बताउँ कि भनेर।
अब सुन्नुहोस्, तपाईँको बुढो यस्तो लठ्याउरो छ हो, अब हिरो बनाउन लाउनु पर्छ। मैले पैसा हालेर हिरो बनाउन लगाएको हो भनेर नभन्नु होला, नत्र भने पैसा हालेर यस्तो लठ्याउरोलाई नि हिरो दियो भनेर यो डाइरेक्टरको इज्जत हुँदैन के, अनि फिल्म पनि फ्लप जान्छ। हामीले कसरी बनाउँछौँ भने उहाँले जस्तो बोल्नुभयो, हामी आवाज छ नि जुन हिरोको बोल्ड हुन्छ नि त्यो हिरोको राख्छौँ। त्यही भएर यहाँ मैले पैसा हालेको यो हालेको त्यो कुरा चाहिँ नगर्नु होला प्लिज। अब तपाईँको बुढाले बोल्दैछ भने पनि उसलाई चाहिँ सम्झाउनु है, फेरि प्याच्च बोल्छ नि त त्यो लठौरोले त, त्यही भएर त्यसलाई चाहिँ सम्झाउनु है।
ल ल, हस्
हस् त, अहिले उतै जाउँ है वर्कसपतिर।
हस्।
अनि दिपक र तिमी पनि भित्र आऊ है अफिसमा।
हस्।
ल
हामीलाई त डाइरेक्टर साहबले डान्स गराख, हामीलाई त डान्समै हाल्छ होला।
हो, हामी डान्समै नाच्नुपर्छ नि।
अनि डाइरेक्टर साहब सबै मान्छे आइसक्यो त, किन बोलाउनु भयो त्यहाँ?
ए सबै आइसक्यो?
आइसक्यो त।
ए ल जाउँ त, जाउँ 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 जाउँ।
यस वर्कसपमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट नमस्कार छ। ध्यान दिएर सुन्नुहोला, बाँकी कुरा यहाँ हाम्रो डाइरेक्टर साहेबले भन्नुहुनेछ। डाइरेक्टर साहेबलाई यहाँ स्वागत गर्न चाहन्छु। हस् त, धन्यवाद।
सम्पूर्णलाई नमस्कार।
ओ जोसे, सबैजना आइसक्नु भयो रहेछ त।
हो नि तोर्पे, ऊ डाइरेक्टर सर त ऊ अगाडि स्टेजमा हुनुभएको छ।
ओहो।
आज हामी फिल्मको यो वर्कसपबारे केही जानकारी गराउनलाई मैले चाहेको हो, तर हाम्रो फिल्मको नाम पनि तपाईँहरूलाई म भन्नेछु र तपाईँहरू जतिजना आज कलाकारहरू आउनुभएको छ आफूहरूले पनि यो अभिनय गर्नुपर्छ आज यहाँ, र यही अभिनय नै हामी फिल्डमा जान्छौँ अनि त्यही अभिनय गर्छौँ। किनभने वर्कसप गरेर जाँदाखेरि हामीलाई धेरै सजिलो हुन्छ। एकैचोटि क्यामेरामा जुन हाम्रो अनुहार पऱ्यो भने हामी कुनै आत्तिने हुन्छ, कुनै केही हुन्छ, किनकि हामीले सम्पूर्ण नयाँ कलाकार लिएका छौँ। नयाँ कलाकारहरूले क्यामेरा देख्दा डराएको हुन्छ, कहिले मान्छे देख्दा डराएको हुन्छ, तर यो वर्कसप हामीले गर्दाखेरि त्यो सबै हटेर जान्छ। र तपाईँहरूलाई ज्ञान होला या नहोला, यो हामीले फिल्मको नाम चाहिँ हामीले साधुराम उड्यो क्यानाडा फिल्मको नाम राखेका छौँ। र यस फिल्ममा आउनुभएका अब हाम्रा निर्माता, हाम्रा कलाकार सबैले हामी परिचय गराउनेछौँ। र यो फिल्मको निर्माता हामी पछि फिल्डमा गएपछि थाहा भइहाल्छ। र आज कलाकारहरूले चाहिँ आफ्नो आफ्नो अभिनय चाहिँ गर्नुपर्ने हुन्छ। यो अभिनयमा चाहिँ मैले हाम्रो कल्पनाजी र कल्पनाजीको बुढालाई पहिलो अभिनयको लागि हामी यहाँ बोलाउँछौँ र उहाँहरूले अभिनय गरेर देखाउनेछ। हस् त, नमस्ते।
माया, हामीलाई बोलाएर जाने होला, यिनलाई नि तगै लैजाऊँ कि?
अच्छा उनीहरूसँगै तिमी हिँड।
ल तिमी अघि हिँड, म पछि पछि आउँछु तिम्रो है।
आऊ।
हट। ए दुश्मनको लागि यो हात फलाम छ, तल छातीको लागि यो हात फलाम छ, फलाम।
हेरौँ न, त्यो तोतलाले पनि कस्तो अभिनय गरेको, डायलग पनि सबै उल्टो बोले।
मेरो बुढाले कस्तो राम्रो एक्टिङ गरेको है डाइरेक्टर साहब।
हो नि त।
होला माया।
ल ल, तपाईँको बुढा पास।
ल
ल तपाईँलाई अब स्वागतको लागि यहाँ राख्छु, ल आउनुहोस्।
अब म हिरो बन्ने भएँ।
हिरो भयो, हिरो हिरो।
ल ल,
ल ल ल, अब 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 कल्पनाजीको पालो।
ए अब मायाको पालो हो। ए ल हस् हस् ल।
ल है, ल ल, अब हजुरले गर्नुपर्छ है एक्टिङ है।
तपाईँको द्रौपदीको रोल, त्यही पनि कलियुगको। अब कसरी गरेँ एकपल्ट देखाइदिनुहोस् त। जानेन नि म सिकाइहाल्छु नि, डाइरेक्टर भयो के काम लाग्यो त। ल ल गर्नु।
द्रौपदीकै रोल गर्न पर्ने?
त्यो अस्ति घरमा गली थियौ नि, त्यति गरिदेऊ न, भइहाल्छ नि।
ए ल ल ल, ऊ पास भइसक्यो क्या, तिमी त पास।
म कलियुगको द्रौपदी हुँ। मलाई 5वटाले होइन 10वटा चाहिन्छ।
हेर त, हेर त, के अरे द्रौपदी 10वटा चाहिन्छ भन्छ यार, के हो त्यस्तो हो त्यो? त्योभन्दा त मैले खतरा गर्थेँ यार।
पास पास, तपाईँ पनि पास। ल ल ल यहीँ बस्नु, ल पास। ल ल ल ल है ल। फेरि अब म अरूको कलाकारलाई बोलाउँछु है। ल क्यामेराम्यान अलिकता छेक्कै यताबाट खिच्नुहोस् त। ल मेरो खिच्नुहोस्। अब हामी अब दुईजना कलाकारको हामी खिच्छौँ, फेरि अभिनय लिन्छौँ यही स्टेजमा आएर। लाल मान्ने होइन, अहिले भर्खरै देखिसक्नु भयो नि, एउटा राजेश हमालको रोल गरिसक्नुभयो, अर्को द्रौपदीको कलियुगको। अब तपाईँहरूको पालो आएको छ, अब म बोलाउँछु है।
डाइरेक्टर साहब, डाइरेक्टर साहब, एउटा हिरोनी लिएर आएको छु कि मैले, ऊ आएर बसिरहेको छ।
ए हो र?
हो नि।
खोइ
ऊ हेर्नु त, कालो टी सर्ट लाउने, त्यो टाउकोमा चस्मा लाउने।
ए ल ल, उसैको अभिनय राखिदिन्छु है।
हुन्छ डाइरेक्टर।
ल ल बस त यहाँ बस।
ल भइहाल्छ।
ल अब नायिका पनि अब बोलाउँछु म। अनि नाम चाहिँ के हो?
सुजिता।
ए ल सुजिताजी आउनु पर्यो अगाडि स्टेजमा है। ल यहीँ बस्नुहोस्, म तपाईँको जोडी पनि त खोज्न पर्यो नि नायिकाजीको।
डाइरेक्टर साहब मै छु त यहाँ, डेन्जर हिरो जस्तो लुक्स भएको जोडी।
कहाँ तिमी जोडी यसमा हुँदैन बाबु, तिमी बस एकछिन बस बस।
हेत्तेरिका।
कल्पनाजी स्टेजमा आएर ल अभिनय गर्नुपर्ने भयो, ल यता आउनुहोस् त। ल आउनु ल।
हामीले पनि अभिनय गर्नुपर्छ र?
हामीले नि अभिनय गर्नुपर्छ र, त्यत्तिकै पास गरिदिनु नि।
ल ल ल ल ल पास पास, ल तपाईँहरू पास। ल ल यहाँ चाहिँ नबसौँ न, अरूले के के भन्ला। अनि तिमी कहाँ यहाँ बसिरह, तिमी पनि ल ल।
हेर न, डाइरेक्टरले त केटीलाई त एकचोटि लाग्ने मान्छे फटायो त त्यो मान्छेले त। अनि
हिरो खेल्न छैन,
हिरो त खेल्दैन नि, फटाउने त्यसले
कसरी बजाउने?
फटाउने फटाउने। अनि
ड्याड पटाएको भने होला यसले। त्यही भएर तिम्रो यो आवाज म राज हलको राखिदिन्छु, तपाईँ टुक्क बस है।
लाटे धमालको ल
ल ल अब हाम्रो अन्तिम अन्तिममा हामी पुगिसकेको वर्कसपमा अब अभिनय गर्ने।
मलाई त साधुरामले साह्रै माया गर्नुहुन्छ, त्यही भएर त अभिनय नगराउनु भएको।
तिमीलाई माया गरेर मलाई माया गरेर मैले गरेर हो कि, मैले त स्किन टेस्ट पनि गराइसकेको छु, त्यही भएर पो छोडिदिनु भएको त नि उहाँले।
मैले पनि त गराएको छु नि स्किन टेस्ट त।
हो र?
हो नि।
ल तोर्पे जोसे नवीन तिनैजना आउनु। ल ल ल छिटो आऊ छिटो आऊ। ल ओके, तिमीहरूले गाउन कसले जाने?
गाउन त मैले जानेछु नि, यहाँ मोबाइल यहाँ कसले गाउने?
ल त्यसो भए तिमी यहाँ बसिहाल त।
यहाँ बस्ने हो? ल यहीँ बसिन्छ नि, बसिदिन्छ बस नि।
ल अनि तिमीहरूलाई नाच्न त आउँछ नि?
आउँछ नि।
ल उनले गीत गाउँछ, तिमीहरूले नाचेको हेर्न पर्नेछ मलाई।
ओके छ त।
ल ल है, अब रेडी हुने है। ल
गाई पो हाल्ने हो र भने
गाउन र अभिनय भन्दा यही त हो, ठाउँको ठाउँमा गर्नु पर्यो।
ए ल म गाइदिन्छु है त। अब गाउने त होला नि है।
राम्रो गीत गाऊ है।
ल राम्रो गाइदिन्छु मैले त है।
ल
लाप्ने पनि नाति।
ए मकै भुटी खौली गान्धी ठेकीको मैसँग, हे मकै भुटी खौली गान्धी ठेकीको मैसँग, अर्गानिक दिल हो मेरो माया लाउनु तैसँग।
अर्गानिकको जिउ हो मेरो माया लाउने दाइसँग, मिठो अचार मिसाको टिमुला, म्याडम कान्छी मरिदिन्की सिन्दुर ज्यान सिरिङ्गै, के भो कान्छी ज्यान सिरिङ्गै, तिमीलाई देखेपछि कान्छी ज्यान सिरिङ्गै।
ल ल ल ल, हिरो आयो, hero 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 आयो, हिरो आयो, हिरो आयो।
अब मैले के गर्नु पर्यो?
अब तपाईँले नाच्नु पर्यो।
फेरि गाउनु पर्यो मैले?
परेन परेन, तिमीहरू यसो साइड लाग।
कता?
ऊ त्यहाँ बस न।
यहाँ? ल
हिरो नै केही ठाउँमा बस ल।
त नि।
ल अनि तिमी चाहिँ उता निलो जस्तो टोपी लगाएकोतिर गएर बस त। ल ल ल, अब हेर्नुहोस्, यता आउनुहोस् त। अब हिरो नि उहाँ हुनुहुन्छ है, अनि अर्को नमान्नु न, मेन हिरो नि उहाँ हुनुहुन्छ।
ठिक छ।
अब कम्बो अब फेरि साधुराम उड्यो क्यानाडा फिल्मको नाम, बुझ्नुभयो नि?
बुझेँ।
फेरि उड्ने तपाईँहरू नै हो है, सबैजना क्यानाडा उड्ने हो, टेन्सन नलिनु। ल तपाईँहरू दुईजना कसरी नाच्ने हो पहिला देखाउनुहोस्, जानेन भने यो साधुराम डाइरेक्टरले सिकाइहाल्छ। ल त लियो है क्यामेरा है, ल क्यामेराले खिच्छ। ल नायिका उठ्नु पर्यो। ल ल हजुरहरूले राम्रोसित नाच्यो भने ताली पड्काइदिनुहोस् है।
ल
ल नाच्नु न, किन डर लाज मान्नु भयो?
गीत त बज्नु पर्यो नि।
अहिले बिना गीतमै गरिदिनुहोस् न, पछि अनि गीत बजाउँला है। ल ओ आहा आहा ओहो वाह वाह वाह, यो हो नि।
हेर्नु न, त्यो हिरो हिरोइनी त्यत्तिकै नाचिरहन् भने कस्तो ताल आएर नाचेको होला है।
त्यो त उनीहरू हिरो बन्न आएछ, हिरोनी बन्न आएछ, उनीहरूको छुट्टै चाहना छ। तिमीले मलाई अघि जान दिएनौ, त्यहीँ रोक्यौ। आखिर किन रोकेको मलाई यहाँ? मलाई जान देऊ न एकचोटि त्यहाँ। अनि त्यहाँ त्योभन्दा खतरा एक्टिङ त मैले गर्थेँ त।
Good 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 good, yes yes. ओहो हो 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 हो, क्यामराम्यान क्यामरा अलिक राम्रो खिच्नु, राम्रो। ओहो ल मेरो फिल्म सुपर हिट। ल गुड ओके। ल तपाईँहरू अहिले बस्नुहोस्, फेरि थाक्यो होला। ल त्यसो छोडिदिनु, तिमी उठ्यो, यो मान्छे पो बसिरहेको, ऊ त्यहाँ माइकमा जाऊ त। ल ल ल अब आज सम्पूर्णले आफ्नो आफ्नो अभिनय देखाए, कसैले गाए, कसैले नाचे, तर चित्त नदुखाउनु। यो रोल जति यहाँ गरिन्छ त्यति फिल्डमा आनन्दताले तपाईँहरूले अभिनय गर्न सक्नुहुनेछ भनेर नै यो साधुराम उड्यो क्यानाडा भन्ने फिल्ममा हामीले वर्कसप गरेको यो। चिन्ता नमान्नुहोस्, फिल्म त हामी फिल्डमा गएर गर्छौँ। हस् त, नमस्ते।
नमस्ते।
ऊ असिस्टेन्ट डाइरेक्टर आयो।
सिद्धिसकेको हो?
सिद्धिसक्यो।
मैले नि एकचोटि त अभिनय गर्नुपर्ने होला नि त।
हात्तेरिका तपाईँले पर्दैन के? पर्दैन।
गर्नु त पर्यो नि।
हात्तेरिका पर्दैन भनेपछि पर्दैन के?
एउटा डायलग त दिनु न मलाई।
ए गर्ने हो त? ल सुन, साधुराम उड्यो क्यानाडा, यसैलाई कसरी गर्नुहुन्छ गर्नुहुन्छ?
साधुराम उड्यो क्यानाडा।